नागरिकको मनमा सन्तोष र सुरक्षाको अनुभूति दिलाउन सकेको छैन, म मान्छु। तर जुन बेला पोलिटिकल न तपाईँले पोलिटिक्स नभने पनि पोलिटिकल त पोलिटिकल न मुभ हो, होइन? दुईजना वृद्ध नेताहरू राति कसैको घरमा गएर दुई पानी खसखस गरेर एउटा मोबाइलमा फोटो खिचेको भरमा देशको सत्ता परिवर्तन हुने देश हो नि यो त।
यो देशमा त जतिखेर देश डुबिराखेको हुन्छ त्यतिखेर नेताहरू मन्त्रीपद बाँडिराखेको हुन्छ। यो देशमा पत्रकार महासङ्घको केन्द्रीय कार्यालयमा तालचा लागेको महिनो भइसक्छ। जुन देशमा मास्टरहरूले विद्यालयमा तालचा लाउँछ, प्रोफेसरहरूले क्याम्पसमा तालचा लाउँछ, विद्यार्थीले आफ्नै के भन्छ त्यो स्कुलमा तालचा लाएर बस्छ। जुन देशमा कर्मचारीहरू राजनीति गर्छन्, जुन देशमा नेताहरू महिना महिना तलब खान्छ। यहाँ त सरसर्ती हेर्ने हो भने यो देश हाम्रो मातृभूमिलाई जसले जहाँबाट जसरी पाएको छ चिथोरेको छ। तपाईँ कतिपटक प्रधानमन्त्री बन्दाखेरि देशले न्याय पाउने हो? तपाईँ कतिपटक मन्त्री बन्दा देशले न्याय पाउने हो? 14वटा सरकारमा 11वटा सरकारमा त तपाईँ आफै हुनुहुन्थ्यो, किन भ्रष्टाचारले समात्नु भएन? को एकजना व्यक्तिलाई कतिपटक मन्त्री बनाइयो भने न्याय पाइन्छ? सङ्घीयता ल्यायो भनेर गर्वका साथ भाषण गर्छ, तर उखु किसान पीडित गाउँबाट काठमाडौँ आउँदा स्थानीय तह क्रस गरेको छ, प्रदेश क्रस गरेको छ, केन्द्रमा आएको छ, सङ्घीयता पुग्यो? सहकारी ठगीबाट पीडितहरू गाउँबाट उठेर प्रदेशको बाटो हुँदै काठमाडौँ आइपुग्यो, सङ्घीयता पुग्यो? यस्ता दस्तावेजहरू म यहाँलाई आग्रह गर्छु, जुन दस्तावेजको यहाँले कुरा गर्नुभयो त्यस्ता दस्तावेज त हामी नेपालीहरूले 7 सालदेखि अहिलेसम्म घोषणापत्रको मार्फतले, सन्धि सम्झौताको मार्फतले आन्तरिक सरकारसँग गरेका छन्, कति छन्। मधेस केन्द्रित दलको मात्रै तपाईँले कुरा गर्नुभयो भने 36वटा सम्झौता भएको छ। यही नेपाली काङ्ग्रेससँग 2050 सालमा मधेसीलाई न्याय दिन्छु भनेर मधेसी नेताले सम्झौता गर्यो। त्यसपछि अहिलेसम्म 50 सालदेखि लिएर अहिले 81 पुग्दा निरन्तर काङ्ग्रेसको पछि छ। त्यही उपेन्द्र यादवजीले गौर घटनाको क्रममा माओवादी र